सम्पूर्णमा नमस्कार। म यसै जनहित महिला समूहको सचिव चन्द्रावती गैरेको नमस्कार। आज मिति 2075 साल चैत महिनाको 29 गते यसै जनहित महिला समूहले आयोजना गरेको उद्घोषक तथा नेतृत्व विकासको तालिममा पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई हृदयदेखि नै माया व्यक्त गर्न चाहन्छु। हामीले यस 5 दिनमा के के सिक्यौँ भन्दाखेरि पहिला सुरुमा आएर यो मञ्चमा म आफै उद्घोषक भएको हुनाले यो मञ्चमा गएर कसरी बोल्ने, के गरेर बोल्ने भन्ने म आफै कामिरहन्थेँ। अहिले म यो मञ्चमा आएर म आफू काम्दिनँ, म ढुक्कले आफ्ना कुरा राख्न सक्छु। प्रशिक्षक नरमाया रसाइलीजीले पनि हामीलाई नाच्दै, खेलाउँदै, हँसाउँदै आफ्ना कुराहरू राखिदिनु भएकोमा हामी सबै दिदीबहिनीलाई सजिलो भएको छ। उहाँले कसरी हुन्छ, हामी कसरी अगाडि गएर बोल्न सक्छौँ, कसरी दुई चार कुरा दुई चारजनाको मान्छेको अगाडि राख्न सक्छौँ भन्दै उहाँले आफ्नो सिपहरू कसरी हुन्छ, उफ्रिएर हुन्छ कि नाचेर हुन्छ कि गाएर हुन्छ कि कसरी हुन्छ सबैजनालाई सिकाउनु भएको छ। म सुरुमा चाहिँ के गर्थेँ भन्दा म स्कुलमा पढ्दाखेरि 4 कक्षामा पढ्दाखेरि मेरो इङ्ग्लिस पढाउने नारायण कैलाश सिग्देल सरले के भन्नुहुन्थ्यो भन्दा राम is a boy भन्नुहुन्थ्यो। मैले यो राम is a boy भनेको के हो भन्ने मलाई थाहा भएन। पछि मलाई सिक्स क्लासमा गएपछि राम is a boy isn't he भन्नुभयो, राम एउटा केटो होइन र भनेको रहेछ भन्ने कुरो थाहा भयो। भन्दा अहिले मलाई यो 5 दिने तालिममा कसरी सम्बोधन गर्ने, कसरी विषयवस्तुमा जाने, कसरी प्रतिबद्धता जगाउने, कसरी शुभकामना दिने भन्ने कुराहरू सबै कुरा मलाई थाहा भयो। चाहे म जहाँसुकै जाउँ, जहाँ गए पनि म यो सम्बोधन गर्नलाई म अब डराउने छैन। यसमा म हजुरहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै मैले यसभन्दा पहिला उद्घोषक तालिम 2 दिन मेरो आफ्नै जोइबाट मैले सिकेकी थिएँ। यो सिद्धार्थ चोकको अब मलाई त्यो हल नाम थाहा भएन। त्यो बेलामा मैले एउटा कुरा केसम्म याद गरेँ भन्दा उहाँले चाहिँ जस्तै हाम्रो नरमाया रसाइलीले ध्यान गरेर बस्नुहोस् है, सोच्नुहोस् है भन्नुभएको त्यो कुरो मात्रै याद छ मलाई, अरू मलाई केही याद छैन। मैले यो 5 दिनमा यति कुरा सिकेँ, यति कुरा सिकेँ कि म अहिले उठेर साह्रै बोल्न सकेको छैन, तर भए पनि म प्र्याक्टिस गर्दै गएँ भने म तपाईँहरूको सामु खर्र बोल्न सक्छु भन्दै अरू ठाउँमा पनि उद्घोषकको कोही प्रशिक्षक हुनुहुन्छ भन्नुभयो भने म चाहिँ राममाया नरमाया रसाइलीज्यूलाई बोलाउनुहोस्, उहाँले राम्रो सिकाउनुहुन्छ, उहाँले चाहिँ हामीलाई कसरी हुन्छ त्यसरी अगाडि बढाउनुहुन्छ भन्ने म मेरा साथी सङ्गीलाई पनि भन्छु। अर्को कुरा, मेरो एउटा उद्यमी महिलामा मेरो पार्वती रेग्मी साथी हुनुहुन्छ, उहाँले चाहिँ एकजना प्रशिक्षक चाहिएको थियो, तैँले चिनाइछस् स्याङ्जा पठाउनु पर्यो भन्नुभएको थियो, तर मलाई त्यो बेलामा थाहा थिएन सम्बोधन भनेको के हो, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने मलाई केही थाहा थिएन। तर अहिले प्रशिक्षक पनि गतिलो हुन पर्दो रहेछ भन्ने कुरो मलाई यस मञ्चबाट म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नरमाया रसाइलीलाई धन्यवाद दिँदै, कविता गुरुङलाई, फोटोग्राफ कविता गुरुङलाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ व्यक्त गर्छु। धन्यवाद।
नमस्कार। जनहित महिला समूहको उपाध्यक्ष म गीता देवी पौडेल। हामीले यो उद्घोषक तथा नेतृत्व विकास तालिमको आज पाँचौँ दिनसम्म आउँदाखेरि हामीले धेरै कुरा जानेको मलाई अनुभव छ। एउटा उदाहरणलाई मैले जोड्न चाहेँ। हामीले हाम्रा दिदीबहिनीहरू मिलेर महिला बहुद्देश्य सहकारी संस्था खोलेका थियौँ। त्यहाँ म सचिव छु। सचिवको काम मैले उद्घोषक गर्नुपर्ने थियो, त्यसमा म अनभिज्ञ थिएँ। प्रमुख अतिथिलाई कसरी गर्ने, विशिष्ट अतिथिलाई कुन उसमा गर्ने, अतिथिलाई कसरी, यसमा म एकदम दोधार थिएँ। जब नरमाया रसाइलीज्यूले यी विषयवस्तुहरू प्रष्ट पारिदिनु भयो, अब म कार्यक्रम चलाउन राम्रोसँग सक्छु जस्तो मलाई लागेको छ। त्यस्तै गरी प्रस्ताव लेखन पनि हामीलाई त्यत्तिकै महत्त्व थियो। प्रस्ताव लेखनमा यति प्रष्ट पारिदिनु भयो, अब टड्काएर लेख्छु जस्तो लागेको छ। अब हेरौँ समयले कस्तो गर्छ। म धेरै आभारी छु। अब पर्ने आगामी दिनहरूमा हामी कार्यक्रम सञ्चालन गर्न कुनै पनि कुरामा अड्कने।
छैनौँ। हाम्रो कार्यक्रम सञ्चालन गर्ने शैली अब परिवर्तन भएको मैले महसुस गरेको छु। हस्त नमस्कार।
नमस्कार सबै दिदीबहिनीहरूलाई। धेरै कुरा बोल्न त केही आउँदैन, पत्रकार नानीहरू सबैले राम्रो गरी सिकाउनु भयो। धेरै धेरै मुटुभरि धन्यवाद दिँदै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सम्पूर्णमा मेरो नमस्कार। र मेरो नाम भगवती कार्की। म जनहित आमा समूहको साधारण सदस्य र हामी आज उद्घोषक तथा नेतृत्व विकास कार्यक्रममा सहभागी भएको आज पाँचौँ दिन भयो र पाँचौँ दिनमा म पहिल्यै दिनकोबाट मेरो अनुभव सेयर गर्न चाहन्छु। र पहिलो दिन आउँदाखेरि यहाँ हामी डर लाग्यो, नबोलाइदिए हुन्थ्यो अगाडि भनेर धेरै डराएकी थिएँ म। र दोस्रो दिनमा पनि मलाई बोल्न डर लाग्यो। तेस्रो दिनमा आएर अलिकति माइक समातेर अगाडि उभिनसम्म सकेँ। र चौथो दिनमा अलि राम्रोसँग बोलेँ र माइक समाएर राम्रोसँग बोलेँ र चौथो दिनमा मलाई मेरो भित्रैदेखि धेरै खुसी लाग्यो। र आज पाँचौँ दिनमा प्रवेश हुँदैछु र पाँचौँ दिनको दिनमा अब बोल्न सकिन्छ, सकिँदो रहेछ र उद्घोषक तालिममा समावेश हुँदा सबै खुसी लागेको छ मलाई। र पाँचौँ दिनको दिनमा धेरै बोल्न सकिँदो रहेछ, हामीले सिक्न खोजे चाहना गरेदेखि के नै जानिँदो रहेछ र जानिँदो रहेछ भन्ने म मेरो भित्रैबाट अनुभव जागेर मलाई चाहिँ एकदम भित्रबाट मलाई एकदम खुसी लाग्यो। र त्यसैले बोल्न सकिँदो रहेछ, बोल्न पर्दो रहेछ भन्ने अझै चाहिँ मेरो इच्छा चाहना जागेको छ। र अब यस कार्यक्रमपछि पनि कतै पऱ्यो भने दिदीबहिनीहरूले उठ भनेर कुनै ठाउँमा राख्यो भने बोल्न सकुला जस्तो मलाई चाहिँ एकदम आत्मविश्वास बढेको छ। र अब हामी दिदीबहिनीहरूले नसिके केही पनि हुँदो रहेछ, उमेरले केही पनि छेक्दो रहेछ, तर भित्रबाट चाहना जाग्न पर्दो रहेछ भन्ने कुरामा पनि म प्रष्ट भएँ। र अनि रसायनी ज्यू र कविता ज्यूले हामीलाई राम्रोसँग सिकाउनु भयो, बुझ्ने तरिकाले सिकाउनु भयो, त्यसमा पनि उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद।
सम्पूर्ण दिदीबहिनीहरूमा मेरो नमस्कार। म सरिता सुनार, जनहित महिलाको सदस्य। हामी यो उद्घोषक तथा नेतृत्व विकास तालिममा आज पाँचौँ दिनमा प्रवेश गर्दैछौँ। अनि अब हामी कहिल्यै पनि घरबाट बाहिर ननिस्किने, अब घर यसरी नबोल्ने, बोल्न त अब बिहान उठेदेखिबाट राति सुत्ने बेलासम्म बोल्ने नै काम भइरहेको छ, तर मान्छेको अगाडि कसरी बोल्ने भन्ने कुरामा हामीलाई त्यति ज्ञान थिएन र डर लाग्ने, सबैभन्दा डर लाग्ने। अब हजुरहरूको अगाडि उभिन नि मलाई अझै ढुक्क भइसकेको छैन है, खास मनभित्र मेरो डरहरू आइरहेको छ। त्यस कारणले गर्दा यो माइक समाएर बोल्न हामीलाई असाध्यै गाह्रो थियो। हाम्रो यो नरमाया बहिनीले र कविता बहिनीले एकदम उत्सुकता दिएर हामीलाई सिकाइरहनु भएको हुनाले यो एक दुई शब्द हामीलाई अगाडि निस्किएर बोल्न हल्का सकिएको छ। उहाँहरूलाई मैले धेरै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र हाम्रो जनहित महिलाहरूले महिलाहरूको एउटा समूह गठन गरेर हामीले यो काम गरियो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र हाम्रो वडाबाट हामीलाई ल हजुरहरूले यो कार्यक्रम ल्याउनुहुन्छ भने यो गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। हामीले यो कार्यक्रम लिएर जाँदा उहाँहरूले हामीलाई ल गर्नुहोस् भनेर भन्नुभयो र हामीले यो कार्यक्रम गऱ्यौँ। आज हामी पाँचौँ दिनमा प्रवेश भइरहेका छौँ। हल्का यत्तिको बोल्न सकियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण साथीहरू। यस उद्घोषक तथा नेतृत्व विकास तालिम कार्यक्रम यस जनहित महिला समूहले आयोजना गरेकोमा म धेरै खुसी छु। यसमा मलाई पहिल्यैबाट पनि कति गर्न मन आउन मन लागिरहेको थियो। तालिममा आएदेखि म जसरी पनि लिन्छु भन्ने मेरो मनमा लागिरहेको थियो। अहिले आफ्नै समूहले कार्यक्रम पार्नुभयो र म पनि यहाँ आएर दुई चार शब्द भन्न सक्ने भएँ। म पहिलो दिनमा आउँदा आफ्नो परिचय भन्न पनि डराएर लग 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 कामेर पालो आयो, ढुकढुक भयो, हात खुट्टा पसिना आउन थाल्यो है, कसरी भन्ने होला, आफ्नो नाम पनि हबी भने जस्तो भयो। सबै हेर्दा सबै आफ्नै साथीहरू हुनुहुन्छ, नयाँ भनेको त हजुरहरूमा मञ्चमा आएको दुई चार।
जना नौला हुनुहुन्थ्यो नचिनेको, त्यहाँ पनि बोल्ने अब कसरी होला त्यो, कसरी माइक कसरी समात्ने होला भन्ने भएको थियो। दोस्रो दिनमा अलिक कम भयो, तेस्रो दिनमा अलिक कम भयो, चौथो दिनमा अलिक कम भयो, आज पाँचौँ दिनमा धेरै कम भएको छ। अनि यसै गरी फेरि पनि अझै 2-4 दिन बढी भएको भए त निर्धक्क साथ हजुरहरू जस्तै बोल्न सकिन्थ्यो होला भन्ने।
हाम्रो प्रतीक्षक नरमाया रसाइलीजी र कविता गुरुङजीलाई र मेरा प्यारा दिदीबहिनीलाई नमस्कार। मेरो नाम दुर्गादेवी अधिकारी, जनहित आमा समूहको सचिव। मैले यस तालिममा आएर एउटा माइक्रो पनि लिने, यो फोन पनि लिन जान्दैन थिएँ। म बोल्न कसैसँग पनि डर त लाग्दैन थियो, यो फोनले लिएपछि डर लाग्यो कि, र बोल्न केही नआउने। अहिले अब सबै दिदीबहिनीसँग आफ्नै छोरीहरू जस्तो सा बोल्न पर्यो। हामी यो कुन पद कुनलाई हो, कुन पदले के गर्ने हो, केही पनि थाहा थिएन। अहिले उहाँले सिकाएमा हामीलाई पद पद यस्तो काम गर्नुपर्ने रहेछ, आफ्नो कर्तव्य यो रहेछ भनेर हामीले माया बाहिर निकालेरै देखाउनु पर्ने रहेछ। यो कार्यक्रम चलाउँदाखेरि सम्पूर्ण दिदीबहिनीलाई माया नै मानेर आफ्नो अगाडि बढ्नुपर्ने रहेछ। के काम गर्ने, कसो गर्ने, सल्लाहले गरेमा हामीलाई राम्रो हुने रहेछ। यो जनहित आमा समूह भनेको हामी साह्रै पिछडिएको भएर एउटा बोल्न पनि नआउने, केही कार्यक्रममा सुनेको पनि थिएन, यत्तिको हिँडेर कहीँ गइएको पनि थिएन। त्यसो हुनाले यो कार्यक्रम राख्नुभएको हाम्रा दिदीबहिनीलाई पनि धेरै धन्यवाद छ। तपाईँहरू सिकाइदिने दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद छ बहिनीहरूलाई। अब यत्तिको फोन लिएपछि त अब कुनै ठाउँमा गएर मलाई एउटा गएर हाम्रो दिदीले ल त एउटा कुरा भनिदिनुहोस् अगाडि आएर भन्नुभयो हामीलाई दुलेगौँडामा के, हाम्रा बुहारीहरू यस्तै उसमा गएर अब के बोल्ने, कसको नाम के भन्ने, कसको नाम के गर्ने, यो भाषण बोल्न पनि जानिएको थिएन। अब त सबैको गर्न जानियो, प्रमुख, उपप्रमुख, सचिव, सभा सचिव सबैको भन्न पनि आयो क्या अब त्यसैलाई। त्यसो हुनाले अब हामी धेरै अरू अरू समूहमा गए पनि अब बोलियो जे जानिन्छ त्यही बोलौँला भन्ने ढुक्क त लागेको छ क्या। अब बाहिर बसेछन् समूहहरू, अरू अरू समूह उठेर गएछन्, हामी त के बोल्न जानियो, ओहो फोन लिन नि जानिँदैन, हामीलाई त के भन्छन् भनेर हामी लुक्न पर्ने, नदेखिए हुन्थ्यो, बेन्च मुनि बसे हुन्थ्यो कि जस्तो लाग्ने। त्यसो हुनाले घर पनि छोराछोरीसँग यसो बोल बाबु उसो बोल भने त राम्रै छन्, राम्रै गरिरहेछन् है, तैपनि यहाँ आएर बोल्न नसकिने, नसक्ने कारण त थिएन नि है। अब हामीले त यो नेतृत्व उद्घोषण भनेको त के हो के हो, बोल्ने कला रहेछ। उद्घोषण भन्यो नि के हो के हो, बोल्ने कला रहेछ है। नेतृत्व भनेको सबैलाई माया धर्ने रहेछ, आफ्नो यहाँ हृदयको माया बाहिर निकाल्ने रहेछ, त्यस्तो रहेछ। त्यसो भएर अब हामी सबै यस्तै काम गरिरहेछौँ। अब जानौँला भन्ने धेरै छ ढुक्कता। ल हस्त धन्यवाद।